शान्ति। बाबाको महावाक्य आज 2081 पौष 22 सोमबार 6 जनवरी 2025। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो एक एक बोली धेरै मिठो र फर्स्ट क्लास हुनुपर्छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसैगरी तिमीले पनि बाबा समान सबैलाई सुख देऊ। मिठे बच्चे, तिम्रो एक एक बोली धेरै मिठो र फर्स्ट क्लास हुनुपर्छ। प्यारे बाबा हामीलाई भन्दै हुनुहुन्छ, हामी बच्चाहरूको बोली चाली चाल चलन व्यवहार नै बाबालाई प्रत्यक्ष गर्नेवाला हो। यसैले बाबा हामीलाई भन्नुहुन्छ, तिम्रो बोली धेरै मिठो पनि हुनुपर्छ, फर्स्ट क्लास हुनुपर्छ। बाबा जस्तै हामी पनि सबैको दुःखहर्ता सुखकर्ता बन्नु छ। प्रश्न, लौकिक मित्र सम्बन्धीहरूलाई ज्ञान दिने युक्ति के हो? लौकिक मित्र सम्बन्धीहरूलाई ज्ञान दिने युक्ति के हो? हामी सबैलाई नै हुन्छ, हामी त अरूलाई धेरै ज्ञान सुनाउँछौँ, आफ्नो लौकिक परिवारको लागि नै ल्याउन सक्दैनौँ, कुन तरिकाले सम्झाउने हैन? त्यसैले बाबा के भन्नुहुन्छ, कुन तरिकाले कुन युक्तिले हामीले लौकिक परिवारलाई बाबाको ज्ञान दिन सक्छौँ? उत्तर छ, कुनै पनि मित्र सम्बन्धी आदि छन् भने उनीहरूसँग धेरै नम्रताले प्रेम भावले मुस्कुराउँदै कुरा गर्नुपर्छ, सम्झाउनुपर्छ। यो उही महाभारत लडाइँ हो। बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। म तपाईलाई सत्य बताउँछु, म तपाईलाई सत्य भन्छु। भक्ति आदि त जन्म जन्मान्तर गर्यौं, अब ज्ञान सुरु हुन्छ। मौका मिल्न साथ धेरै युक्तिसँग कुरा गर, घर परिवारमा धेरै प्यारले चल, कहिल्यै कसैलाई दुःख नदेऊ। लौकिक मित्र सम्बन्धीलाई ज्ञान सुनाउने युक्ति बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला उहाँहरूसँग हामी के गर्ने, बहुत नम्रताले कुरा गर्ने, प्रेमले कुरा गर्ने, मुस्कुराएर कुरा गर्ने, अनि यो समयको ज्ञान पनि दिने। यो महाभारत लडाइँ जो पहिला हामी सुनेको थियौँ, अब त कलिको अन्तिम समय भयो, यस्तो समय आउँदैछ। कुनै न कुनै युक्तिबाट हामी कुरा निकालेर बाबाको ज्ञान सुनाउनु छ। शिव बाबा आउनुभएको छ, रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। हामीले हजुरलाई सत्य कुरा बताउँछौँ, भगवानले जे सुनाउनु भएको छ त्यो सुनाउँछौँ। भक्ति हामीले जन्म जन्मान्तर गऱ्यौँ, अब हामीलाई भक्तिको फल दिनको लागि शिव बाबा आउनुभएको छ। यो कुरा त भन्नु छ। अब यो कुरा उहाँहरूको दिलमा रहनको लागि, उहाँहरूले स्वीकार गर्नको लागि बाबाले फेरि हामीलाई अर्को तरिका सिकाउनु भयो, तिमी पहिला ठिक हुनुपर्छ। मौका मिल्न साथ युक्तिसँग कुरा गर भन्नुभयो बाबाले हामीलाई। र घर परिवारमा धेरै प्यारले चल, कहिल्यै कसैलाई दुःख नदेऊ। हाम्रो व्यवहार सुध्रिँदै गयो भने उहाँहरू पनि बाबाको ज्ञान सुन्न तयारी हुनुहुन्छ। त्यसैले बाबाले कसरी सुनाउने र हामी कस्तो हुने दुवै कुरालाई सम्झाउनु भएको छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। कुनै पनि गीत बज्दा तिमी बच्चाहरूले आफूभित्र त्यसको अर्थ निकाल्नुपर्छ। सेकेन्डमा निस्किन सक्छ। यो बेहदको ड्रामाको धेरै ठुलो घडी हो नि। भक्ति मार्गमा मनुष्यहरूले पुकार्ने पनि गर्छन्। जसरी अदालतमा मुद्दा पर्यो भने भन्छन्, कहिले सुनवाई होला, कहिले बोलाउलान् र हाम्रो केस टुङ्गिएला। त्यसै गरी बच्चाहरूको पनि मुद्दा चल्छ। कुन चाहिँ मुद्दा बाबा सोध्दै हुनुहुन्छ। यहाँ त धेरै मुद्दा मामिला हुन्छ। कुनै मुद्दा भयो भने कहिले हाम्रो सुनवाई हुन्छ, हामीलाई कहिले बोलाउँछन् अनि कहिले यो मुद्दाको टुङ्गो लाग्छ भन्ने। त्यस्तै यहाँ पनि मुद्दा चल्छ।
कोसँग? रावणसँग। रावणले तिमीलाई धेरै दुखी बनाएको छ। तिम्रो मुद्दा दर्ता हुन्छ ठूलो अदालतमा। मनुष्यहरूले पुकार गरिरहन्छन्, बाबा आउनुहोस्, आएर हामीलाई दुःखबाट छुटाउनुहोस्। एक दिन त सुनवाई अवश्य हुन्छ। बाबाले सुन्नुहुन्छ पनि, ड्रामा अनुसार आउनुहुन्छ पनि, एकदम एकुरेट समयमा। रावणले हामीलाई दुखी बनाएको छ। हामी सबैले बाबालाई पुकार गर्यौँ, बाबाले पनि सुनेर आउनुभएको छ त्यो सुनवाईलाई पुरा गर्न। तर बाबा एकुरेट समयमा आउनुहुन्छ, त्यसमा एक सेकेन्डको पनि फरक पर्न सक्दैन। बेहदको घडी कति एकुरेट चल्छ। यहाँ तिमीसँग भएका यी साना घडीहरू पनि एकुरेट चल्दैनन्। यज्ञको हरेक कार्य एकुरेट हुनुपर्छ, घडी पनि एकुरेट हुनुपर्छ। बाबाले हामीलाई प्यारसँग भन्नुहुन्छ। बाबा त यति बेहदको ठुलो घडीमा एक सेकेन्ड पनि अगाडि पछाडि नहुँदा एकुरेट समयमा जुन समयमा आउनुपर्ने त्यसैमा आउनुहुन्छ भने तिम्रा यहाँका सानातिना घडी पनि एकदम मिलाएर एकुरेट बनाएर राख्नुपर्छ भन्नुहुन्छ। बाबा त धेरै एकुरेट हुनुहुन्छ, सुनवाई धेरै एकुरेट हुन्छ। कल्प कल्प कल्पको सङ्गममा एकुरेट समयमा आउनुहुन्छ। त्यसैले बच्चाहरूको अब सुनवाई भयो, बाबा आउनुभएको छ। अहिले तिमीहरूले सबैलाई सम्झाउँछौ, पहिला तिमीले पनि दुःख कसले दिन्छ भनेर बुझ्दैनथ्यौ। अहिले बाबाले सम्झाउनु भएको छ। रावण राज्य सुरु हुन्छ द्वापरदेखि। तिमी बच्चाहरूलाई थाहा भएको छ, बाबा कल्प कल्प सङ्गम युगमा आउनुहुन्छ। बाबालाई सङ्गम युगमा आउनुहुन्छ। हामीले द्वापर युगदेखि पुकार गर्यौँ 63 जन्म, फेरि बाबा यो अन्तिम समयमा आउनुहुन्छ। यो हो बेहदको रात। शिव बाबा बेहदको रातमा आउनुहुन्छ। श्रीकृष्णको कुरा होइन। जब घोर अन्धकारमा अज्ञान निन्द्रामा सुतेका हुन्छन् तब बच्चाहरूलाई दिन उज्यालोमा लैजान ज्ञान सूर्य बाबा आउनुहुन्छ। भन्नुहुन्छ मलाई याद गर, किनकि पतितबाट पावन बन्नु छ। बाबा नै पतित पावन हुनुहुन्छ। उहाँ आउनुहुन्छ त्यसभित्र। बाबा पनि कहिले आउनुहुन्छ? उहाँ आउनुहुन्छ त्यसपछि मात्रै त सुनवाई हुन्छ। जब बाबा आउनुहुन्छ तब नै सुनवाई हुन्छ। हामीलाई रावणले कति दुःख दिएको छ, त्यसको दबावबाट त्यसको दुःखबाट मुक्त गर्नको लागि बाबा आउनुभएको छ। अहिले तिम्रो सुनवाई भएको छ। बाबा भन्नुहुन्छ म आएको छु पतितलाई पावन बनाउन। तिमीलाई पावन बन्ने कति सहज उपाय बताउँछु। आजकल हेर विज्ञानको कति जोड छ, एटोमिक बम आदिको कति जोडको आवाज हुन्छ। तिमी बच्चाहरूले साइलेन्सको बलले यस साइन्समाथि विजय पाउँछौ। साइन्सका भिन्न भिन्न साधनहरू छन्, शक्तिशाली छन्। फेरि पनि बाबा के भन्नुहुन्छ, तिम्रो साइलेन्सको बलले यो साइन्समाथि विजयी बन्नु छ। साइलेन्सलाई योग पनि भनिन्छ। आत्माले बाबालाई याद गर्छ, बाबा हजुर आउनुभयो भने हामी शान्तिधाममा गएर निवास गर्छौँ। जबसम्म बाबा आउनुहुन्न हामी त शान्तिधाम जान सक्दैनौँ। त्यसैले बाबासँग हामीले के पुकार गर्यौँ, बाबा हजुर आउनु, हामी सबै आफ्नै घरे शान्तिधाममा जान्छौँ। त्यसैले तिमी बच्चाहरूले यस योग बलले, साइलेन्सको बलले साइन्समाथि विजय प्राप्त गर्छौ। हामी बच्चाहरूले योग बलले, साइलेन्सको बलले यो विज्ञानमाथि विजयी बन्छौँ, शान्तिको बल प्राप्त गर्छौ। साइन्सबाट नै यो सारा विनाश हुनेछ। साइलेन्सद्वारा तिमी बच्चाहरूले विजय प्राप्त गर्छौ। बाहुबलले कहिल्यै पनि विश्वमा विजय प्राप्त गर्न सक्दैनन्। कहिल्यै पनि विश्वमा बाहुबलले लडाईँको आधारमा शान्ति स्थापन हुन सक्दै सक्दैन, विजयी हुनै सक्दैन। यसैले बाबा भन्नुहुन्छ साइलेन्सको बलद्वारा नै हामी विजयी बन्नु छ।
यो कुरा पनि तिमीले प्रदर्शनीमा लेख्नुपर्छ। दिल्लीमा धेरै सेवा हुन सक्छ, किनकि दिल्ली हो भारतको राजधानी। तिमी पनि दिल्ली नै, तिम्रो पनि दिल्ली नै राजधानी हुनेछ। भविष्य सत्ययुगको राजधानी पनि बाबा भन्नुहुन्छ दिल्लीमा नै हुनेछ। दिल्लीलाई नै परिस्थान भनिन्छ। पाण्डवहरूका किल्ला त छैनन्। किल्ला तब बनाइन्छ जब दुश्मनहरूले आक्रमण गर्छन्। तिमीलाई त किल्ला आदिको आवश्यकता हुँदैन। तिमीलाई थाहा छ, हामीले साइलेन्सको बलले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। उनीहरूको हो आर्टिफिसियल साइलेन्स। बाबाले हामीलाई योग बलद्वारा सारा विश्वमा विजयी बन्न सिकाउनु भएको छ। तिम्रो हो रियल साइलेन्स। ज्ञानको बललाई शान्तिको बल भनिन्छ। ज्ञान हो पढाइ, पढाइबाट नै बल मिल्छ। पुलिस सुपरिन्टेन्डेन्ट बन्छन्, उनीहरूमा कति बल हुन्छ। ती सबै हुन् जिस्मानी कुरा, दुःख दिनेवाला। तिम्रो हरेक कुरा रुहानी छ। तिम्रो मुखबाट निस्किने एक एक बोली यस्तो फर्स्ट क्लास मधुर होस् जसलाई सुन्ने पनि खुसी हुन्। बाबा हामीलाई के भन्दै हुनुहुन्छ? तिम्रो मुखबाट यस्तो मिठो बोली बोल, फर्स्ट क्लास बोली बोल, तिमी बोलेको सुन्दैमा सुन्नेलाई पनि के होस्, खुसी मिलोस्। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरूले पनि सबैलाई सुख दिनु छ। घर परिवारलाई पनि दुःख आदि हुनु हुँदैन। कति बच्चाहरू आफू ज्ञानमा आएपछि घरको व्यवस्था गर्ने, परिवारको ख्याल नगर्ने, अरूको दुःख मर्का नबुझ्ने, त्यसले गर्दा पनि उनीहरू ज्ञानसँग टाढा भएका हुन्छन्। यसैले घर परिवारले ज्ञान सुनेनन्, त्यसको सबैभन्दा पहिलो निमित्त स्वयं उनै बनेको हुन्छ, बाबाको बच्चा नै, किनकि उसको व्यवहारले घरमा राम्रो असर नपरेको हुनसक्छ। त्यसैले बाबाले आज भन्दै हुनुहुन्छ, घर परिवारलाई पनि दुःख दिनु हुँदैन। घर परिवारलाई पनि दुःख आदि हुनु हुँदैन। सबैसँग मर्यादा अनुसार चल्नु छ। ठुला बडाको साथमा प्यारले चल्नु छ। मुखबाट यस्ता मिठा फर्स्ट क्लास शब्द निस्किउन् जसबाट सबै खुसी हुन्। भन शिव बाबा भन्नुहुन्छ, मनमना भव। उच्चभन्दा उच्च म हुँ, मलाई याद गर्नाले नै तिम्रा विकर्म विनाश हुन्छन्। धेरै प्यारसँग कुरा गर्नु छ। सम्झ, कोही ठुलो दाजु छन् भने उनलाई भन, दाजु शिव बाबा भन्नुहुन्छ मलाई याद गर। शिव बाबा जसलाई रुद्र पनि भनिन्छ, उहाँले नै ज्ञान यज्ञ रच्नुहुन्छ। बाबाले हामीलाई कसरी ज्ञान सुनाउने तरिका सिकाउनु भएको छ। नम्रतासँग मुस्कुराएर खुसीसँग परिवारलाई ज्ञान सुनाऊ, आफ्नो कारणले कसैलाई पनि दुःख नपुर्याऊ, तब नै उनीहरू पनि फेरि ज्ञान सुन्न तयार हुन्छन्। श्रीकृष्ण ज्ञान यज्ञ भनेको सुनिँदैन, रुद्र ज्ञान यज्ञ भन्छन्। त्यसैले अवश्य पनि शिव बाबाले यो यज्ञ रच्नु भएको हो। रजाई प्राप्त गर्नको लागि ज्ञान र योग सिकाइरहनु भएको छ। हामी सबैलाई बाबा भन्नुहुन्छ, म राजाको पनि राजा बनाउँछु, तिमी सबै बच्चालाई राजा बनाउँछु। त्यसैले म के सिकाउँछु? ज्ञान अनि योग सिकाइरहेको छु। बाबा भन्नुहुन्छ, भगवान उवाच, म एक्लै याद गर, किनकि अहिले सबैको अन्त्य घडी हो, वानप्रस्थ अवस्था हो। हामीलाई थाहा छैन अन्तिम श्वास कुन हो, हामीलाई थाहा छैन अन्तिम घाँस कुन हो, हामीलाई थाहा छैन अन्तिम पाइला कुन हो। यसैले बाबा भन्नुहुन्छ, यो अन्त्यको घडी हो, तिम्रो वानप्रस्थ अवस्था हो। जुनसुकै बेला पनि हामी यस शरीरबाट अलग हुन सक्छौँ। सबै फर्केर जानु छ। मर्ने बेलामा मनुष्यलाई भन्छन् नि, ईश्वरलाई याद गर। यहाँ ईश्वरले स्वयं भन्नुहुन्छ, मृत्यु सामुन्ने खडा छ, यसबाट कोही पनि बच्न सक्दैन।
हामी हजार कोसिस गरौँ निरोगी काया कञ्चन बनाउन, दान पुण्य तीर्थ व्रत कर्मकाण्ड जेसुकै गरौँ, हामीलाई कालले लैजाने कुन बाटो हो, कतिखेर हो, त्यसलाई कसैले रोक्नै सक्दैन। मृत्युमाथि कोही पनि विजयी बन्न सक्दैन। त्यसैले बाबा के भन्नुहुन्छ, मृत्यु सामुन्ने खडा छ, यसबाट कोही पनि बच्न सक्दैन। अन्त्यमा नै बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो विकर्म भस्म हुन्छ। हामीले जानेर गर्यौँ, नजानेर गर्यौँ, अन्जानमा गर्यौँ, 63 जन्म त पाप नै गरेका हुने। पाप गरेकै भएर त यो दुःखको दुनियाँमा आइपुग्यौँ। फेरि पनि हामीले पुण्य पनि त गरेको रहेछौँ, जसले गर्दा सर्वशक्तिमान बाबालाई पाएका छौँ। यसैले पाप गरे पनि अब के गरौँ, बाबालाई याद गरौँ, विकर्म विनाश गरौँ। यसलाई यादको अग्नि भनिन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, यसबाट तिम्रो पाप दग्ध हुन्छ, विकर्म विनाश हुने, पावन बन्ने अरू कुनै उपाय नै छैन। पापको बोझ शिरमाथि चढ्दा चढ्दा, मैला पर्दा पर्दा सुन 9 क्यारेटको भएको छ। पापको बोझ शिरमाथि चढ्दा चढ्दा, मैलो पर्दा पर्दा हामी 24 क्यारेटबाट कति क्यारेट बन्यो? 9 क्यारेट बराबरको बन्यो। 9 क्यारेट पछि त्यसलाई मुलममा मिसावट भएको भनिन्छ। अब फेरि 24 क्यारेट कसरी बन्ने? आत्मा पवित्र कसरी बन्ने? पवित्र आत्मालाई गहना पनि पवित्र मिल्छ। कुनै मित्र सम्बन्धी आदि छन् भने उनीहरूसँग धेरै नम्रतासँग प्रेम भावले मुस्कुराउँदै कुरा गर्नुपर्छ। बाबाले हामी बच्चाहरूलाई कति सानो सानो कुरामा ध्यान दिएर सम्झाउनुहुन्छ। हामी ज्ञान सुन्छौँ, ध्यान गर्छौँ, शुद्ध भोजन गर्छौँ, फेरि पनि हामीमा केही परिवर्तन छैन भने कसले स्वीकार गर्ने कि हामीलाई भगवान्ले पढाउनु भएको भनेर। यसैले बाबा आज के भन्नुहुन्छ हामीलाई, तिम्रो आफ्ना मित्र सम्बन्धीहरूसँग धेरै नम्रतासँग कुरा गर, प्रेम भावले मुस्कुराउँदै कुरा गर भन्नुहुन्छ। यो उही महाभारत लडाइँ हो भनी सम्झाउनुपर्छ। यो रुद्र ज्ञान यज्ञ पनि हो। बाबाबाट हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलिरहेको छ। अन्त कहीँ पनि यो ज्ञान मिल्न सक्दैन। म हजुरलाई सत्य बताउँछु, यो भक्ति आदि त जन्म जन्मान्तर गर्दै आएका छौँ। अब ज्ञान सुरु हुन्छ। भक्ति हो रात, ज्ञान हो दिन। सत्ययुगमा भक्ति हुँदैन। यस प्रकार युक्तिले कुरा गर्नुपर्छ। कुनै मौका मिल्न साथ तीर लगाइन्छ। समय र मौका हेर्नुपर्ने हुन्छ। ज्ञान दिनको लागि पनि धेरै युक्ति चाहिन्छ। ज्ञान पनि धेरै युक्तिसँग दिनुपर्छ। सुन्नेवाला व्यक्तिको परिस्थिति अवस्था हेरेर प्यारसँग सम्झाउनु छ। बाबाले युक्तिहरू त सबैको लागि बताइरहनुहुन्छ। पवित्रता त धेरै राम्रो हो। यी लक्ष्मीनारायण हाम्रा मान्य र पूज्य हुन्। पूज्य पावन, फेरि पुजारी पतित बने। पतितलाई पावनले बसेर पूजा गर्ने, यो त सुहाउँदैन। कति त पतितदेखि टाढै भाग्छन्। वल्लभाचार्यले कहिल्यै पनि पाउ छुन दिँदैनन्, सम्झन्छन् यी पतित मनुष्य हुन्। मन्दिरमा पनि सदैव ब्राह्मणहरूलाई मात्र मूर्ति छुने अनुमति दिइन्छ। शूद्र मनुष्यहरूले भित्र गएर छुन सक्दैनन्। पहिला यो पनि समय थियो कि बाबा भन्नुहुन्छ ब्राह्मणले मात्रै मूर्ति छुने अनुमति, बाँकी शूद्रहरू भित्र जान सक्दैनन्। त्यहाँ ब्राह्मणहरूले नै तिनीहरूलाई स्नान आदि गराउँछन्, अरू कसैलाई पनि जान दिँदैनन्। फरक त छ नि। अब ती त भए कोख वंशावली ब्राह्मण, तिमी हौ मुख वंशावली सच्चा ब्राह्मण। तिमीले ती ब्राह्मणहरूलाई पनि राम्ररी सम्झाउन सक्छौ। ब्राह्मण दुई प्रकारका हुन्छन्। बाबाले भर्खरै उदाहरण दिनुभयो, मन्दिरमा ब्राह्मणहरू जान्छन्, शूद्रलाई जान दिँदैनन्। तर बाबा अब भन्नुहुन्छ ती ब्राह्मणलाई पनि सम्झाऊ, ब्राह्मण पनि दुई प्रकारका हुन्छन्। नम्बर 1 प्रजापिता ब्रह्माका मुख वंशावली, नम्बर 2 कोख वंशावली। ब्रह्माका मुख वंशावली ब्राह्मण हुन्। उच्चभन्दा उच्च चोटी। यज्ञ रच्दा पनि ब्राह्मणहरूलाई नै राखिन्छ। यो हो फेरि ज्ञान यज्ञ। ब्राह्मणहरूलाई ज्ञान मिल्छ, जसले गर्दा फेरि देवता बन्छन्। वर्णहरूका बारेमा पनि सम्झाइएको छ। जो सेवादारी बच्चाहरू छन् उनीहरूलाई सदा सेवाको शौक हुन्छ। कतै प्रदर्शनी भयो भने तुरुन्त सेवामा दौडन्छन्। हामी गएर यस्ता प्रकारका पोइन्टहरू सम्झाउँ। प्रदर्शनी त प्रजा बन्ने विहङ्ग मार्ग हो। प्रदर्शनी बाबाले के भन्नुहुन्छ, प्रजा बन्ने धेरै ठुलो सेवा हो। त्यसमा सबै राजा बन्न पनि सक्दैनन्, तर धेरै आउँछन्, तर धारणा गर्ने त कम हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्रदर्शनी त प्रजा बन्ने विहङ्ग मार्ग हो, आफै अनगिन्ती आउँछन्। त्यसैले सम्झाउनेवाला पनि राम्रो हुनुपर्छ। यदि कसैले पुरा सम्झाएनन् भने भन्छन् बीकेको पासमा यही ज्ञान छ, डिसर्भिस हुन्छ। यदि सम्झाउनेले राम्रोसँग सम्झाइदिएनन् भने सुन्नेले के भन्छन्, ब्रह्मकुमारीको पासमा त त्यति के नै राम्रो ज्ञान छ र भन्छन्, उल्टै डिसर्भिस हुन्छ। प्रदर्शनीमा एकजना यस्तो होसियार पनि हुनुपर्छ जसले सम्झाउनेवाला गाइडलाई हेरिरहन्छ। कुनै ठुलो मानिस भयो भने उसलाई सम्झाउनेवाला पनि त्यस्तै राम्रै दिनुपर्छ। राम्ररी सम्झाउन नसक्नेलाई हटाउनुपर्छ। बाबाले सेवाको लागि युक्तिहरू बताउँदै हुनुहुन्छ। प्रदर्शनी सम्झाउने पनि हुनुपर्छ। कसले कसरी सम्झाए त्यो हेर्ने, गाइडलाई हेर्ने पनि एउटा फेरि दोस्रो हुनुपर्छ। राम्ररी सम्झाउने हटाउनुपर्छ। ठुलो व्यक्ति आयो भने राम्ररी सम्झाउनुपर्छ। फेरि भएन भने त्यो सेवामा पनि फेरि डिसर्भिस हुनसक्छ। निरीक्षण गर्नको लागि एउटा राम्रो हुनुपर्छ। तिमीले त महात्माहरूलाई पनि बोलाउनु छ। तिमीले केवल बताउँछौ बाबाले यस्तो भन्नुहुन्छ, उहाँ उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँ नै रचयिता बाबा हुनुहुन्छ। तिमीले त महात्माहरूलाई पनि बोलाउनु छ। तिमीले केवल बताउँछौ बाबाले यस्तो भन्नुहुन्छ, उहाँ उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँ नै रचयिता बाबा हुनुहुन्छ, बाँकी सबै हुनु उहाँका रचना। वर्षा पिताबाट मिल्छ, भाइले भाइलाई कहाँ वर्षा दिन्छन् र? पिताको सम्पत्ति, पैतृक सम्पत्ति सबैको अधिकार हुन्छ। भाइको सम्पत्ति बाँड्नु पर्यो भने लडाइँ झगडा हुन्छ नि। त्यसैले बाबा के भन्नुहुन्छ, वर्षा पिताबाटै मिल्छ। कसैले पनि सुखधामको वर्षा दिन सक्दैन। वर्षा बाबाले मात्रै दिनुहुन्छ। सर्वका सद्गतिदाता एक बाबा मात्रै हुनुहुन्छ। उहाँलाई याद गर्नु छ। बाबा स्वयं आएर गोल्डेन एज बनाउनुहुन्छ। बाबा आफै आउनु भएर सबै बच्चाहरूको सहयोग लिएर बच्चाहरूलाई सुधारेर यही संसारलाई फेरि स्वर्ग बनाउनुहुन्छ। ब्रह्मतनद्वारा स्वर्गको स्थापना हुन्छ। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो सबै मनुष्यले भुलेका छन्। शिव बाबाले नै आएर राजयोग सिकाएर वर्षा दिनुहुन्छ। 5000 वर्ष पहिला भारतखण्ड स्वर्ग थियो। लाखौँ वर्षको कुरा होइन, तिथिमिति सबै छ। यसलाई कसैले खण्डन गर्न सक्दैन। नयाँ दुनियाँ र पुरानो दुनियाँ आधा आधा हुनुपर्छ। उनीहरूले सत्ययुगको अवधि लाखौँ वर्ष भनिदिन्छन्, त्यसको कुनै हिसाब हुन सक्दैन। स्वस्तिकमा पनि पुरा 4 भाग छन्। 1250 वर्ष हरेक युगमा बाँडिएको छ। हिसाब गरिन्छ नि, उनीहरूले हिसाब त केही पनि बुझेका छैनन्, त्यसैले कौडी तुल्य भनिन्छ। बाबाले भन्नुहुन्छ चारै युग बराबरका अवधिका छन्, कुनै लाख वर्षका कोही करोड वर्षका होइन। यसैले फेरि कुन युग ठुलो कुन युग लामो त्यो होइन, सबै युग बराबर वर्षको छन्। उनीहरूले हिसाब त केही पनि बुझेका छैनन्, त्यसैले कौडी तुल्य भनिन्छ। अहिले बाबाले हिरातुल्य बनाउनुहुन्छ। सबै पति छन्, भगवानलाई याद गर्छन्। उनीहरूलाई भगवान आएर ज्ञानले राम्रो फुल बनाउनुहुन्छ।
तिमी बच्चाहरूलाई ज्ञान रत्नहरूले सजाउनुहुन्छ। बाबा आउनु भएर हामी बच्चाहरूलाई बाबा के गर्दै हुनुहुन्छ? ज्ञान रत्नहरूले सजाउँदै हुनुहुन्छ। फेरि हेर तिमी के भन्छौ, तिम्रो लक्ष्य उद्देश्य के हो? भारतवर्ष कति शिरताज थियो, सबैले भुलेका छन्। मुसलमान आदिले पनि सोमनाथको मन्दिरबाट लुटेर कति हिरा आदि मस्जिद आदिमा लगाएका छन्। हिन्दू मुस्लिमको लडाइँमा बाबाले भन्दै हुनुहुन्छ, मन्दिरहरू लुटेर लिएर गए, कति हिरा मोती लिएर गए। अहिले तिनीहरूको कुनै मूल्याङ्कन पनि गर्न सकिँदैन। यति ठुला ठुला मणिहरू राजाहरूका ताजमा रहन्थे, कुनै त करोडको, कुनै 5 करोडको। ताजमा पनि मणिहरू कति मूल्यका थिए, कोही करोडका त कुनै 5 करोडका। आजकल त सबै नक्कली निस्केका छन्। यस दुनियाँमा सबै कृत्रिम पाई बराबरको सुख छ, बाँकी त दुःखै दुःख छ। सन्यासीहरूले पनि भन्छन् सुख कागबिष्टा समान छ, त्यसैले उनीहरूले घरबार छोड्छन्। तर अहिले त उनीहरू पनि तमो प्रधान बनेका छन्, सहरभित्र घुसेका छन्। तर अब कसलाई सुनाउने? राजा रानी त छैनन्, कसैले पनि मान्दैनन्। भन्छन् सबैको आआफ्नो मत छ, जे चाहन्छन् त्यो गर्छन्। बाबा के भन्दै हुनुहुन्छ, यस समयमा राजा रानी छैनन्, प्रजाको प्रजामाथि राज्य छ, सबैको आफ्नो आफ्नो मत छ, सबैलाई जे जे मन लाग्यो त्यही त्यही गर्छन्। यो सृष्टि सङ्कल्पको सृष्टि हो। अब तिमी बच्चाहरूलाई बाबाले गुप्त रीतिले पुरुषार्थ गराउनुहुन्छ। तिमीले कति सुख भोग्छौ। अरू धर्ममा पनि जब वृद्धि हुँदै जान्छ तब लडाइँ आदि द्वन्द्व हुन्छ। 3/4 समय त सुखमा रहन्छौ। त्यसैले बाबा भन्नुहुन्छ, तिम्रो देवी देवता धर्मले धेरै सुख दिन्छ। मैले तिमीलाई विश्वको मालिक बनाउँछु। अरू धर्म स्थापकहरूले कुनै रजाई स्थापना गर्दैनन्, उनले सद्गति गर्दैनन्, आउँछन् केवल आफ्नो धर्मको स्थापना गर्न। अरू कुनै पनि धर्मका धर्मपिताहरूले, धर्म स्थापकहरूले राज्य स्थापना गर्न आउनुहुन्न, सबैको सद्गति पनि गर्नुहुन्न। सबैको सद्गति गर्नको लागि अनि राजा स्थापना गर्नको लागि बाबा नै आउनुहुन्छ। त्यो पनि तब जब अन्त्यमा तमो प्रधान बन्छन् अनि फेरि बाबा आउनुपर्छ सतो प्रधान बनाउन। तिमी कहाँ सयौं मनुष्यहरू आउँछन् तर केही पनि बुझेका हुँदैनन्। बाबालाई लेख्छन्, फलानुले धेरै राम्रो सम्झाइरहेको छ, धेरै राम्रो छ। बाबा भन्नुहुन्छ केही पनि बुझेका छैनन्। राम्रो छ भन्छन् तर केही पनि बुझेका छैनन्। यदि बाबा आउनुभएको छ, विश्वको मालिक बनाइरहनु भएको छ भन्ने सम्झिए भने त त्यसै समयमा मस्ती चढ्छ, तुरुन्त टिकट लिएर दौडन्छन्। तर बाबासँग मिल्नको लागि टिचरको, ब्राह्मणीको चिठी त अवश्य ल्याउनुपर्छ। बाबालाई चिनेपछि त मिलन बिना रहन सक्दैनन्। बाबाको ज्ञान सुनेर राम्रो लाग्नु त अलग कुरा हो। बाबाले के भन्नुहुन्छ, यदि बाबालाई चिने भने त त्यो अलग कुरा हो। बाबा मिलन बिना रहन सक्दैनन्। एकदम नशा चढ्छ। जसलाई नशा चढेको हुन्छ उसलाई भित्र धेरै खुसी हुन्छ। उनीहरूको बुद्धि मित्र सम्बन्धीहरूमा भड्किँदैन, तर धेरैको भड्किरहन्छ। बाबा के भन्दै हुनुहुन्छ, जसले बाबालाई चिनेका छन् उनीहरूको बुद्धि धेरै भड्किँदैन, तर अझसम्म पनि धेरै बच्चाहरूको बुद्धि भड्किरहन्छ। गृहस्थ व्यवहारमा रहँदा कमल फुल समान पवित्र बन्नु छ र बाबाको यादमा रहनु छ। छ धेरै सहज, जति हुन सक्छ बाबालाई याद गरिराख। जसरी अफिसबाट छुट्टी लिन्छौ त्यसै गरी धन्दाबाट छुट्टी लिएर 1-2 दिन यादको यात्रामा बस। घरिघरि यादमा रहनको लागि सारा दिन बाबालाई याद गर्ने व्रत लिन्छु। बिर्सिन्छ तब नै त बाबालाई याद गर्नु छ। त्यसैले घरिघरि बाबालाई याद गर्नको लागि हामीले के लिनुपर्छ, व्रत कति धेरै जम्मा हुन्छ, विकर्म पनि विनाश हुनेछ। बाबाको यादबाट नै सतो प्रधान बन्नु छ। सारा दिन पुरा योग त कसैको पनि लाग्न सक्दैन। मायाले विघ्न अवश्य पार्छ, फेरि पनि पुरुषार्थ गर्दा गर्दा विजय पाउनेछौ। आज सारा दिन बगैँचामा बसेर बाबालाई याद गर्छु, खाँदा पनि यादमा रहन्छु। यो हो मेहनत। आज कुन ठाउँमा बसेर मैले बाबालाई याद गर्ने, आज मैले कुन सम्बन्धको अनुभूति गर्ने बाबासँग। यसैले बाबाले भन्नुहुन्छ कहिले के कहिले के मनमा बनाइरह। आज म दिनभरि बगैँचामा बसेर बाबालाई याद गर्छु, खाँदा पनि बाबाको यादमा मात्रै खान्छु। यति मात्रै भन्यौ भने पनि धेरै परिवर्तन हुन्छ। यही नै के छ त फेरि मेहनत। मलाई पावन अवश्य बन्नु छ, मेहनत गर्नु छ, अरूलाई पनि मार्ग बताउनु छ। ब्यास त धेरै राम्रो चिज छ। बाटोमा आपसमा पनि कुरा गरिरह्यो भने धेरैले आएर सुन्छन्। हामी यति लामो यात्रामा सँगै कुरा गरिरहेका हुन्छौँ भने पनि बाबाले भन्नुहुन्छ ज्ञानको कुरा गर, बाबाको कुरा गर। आपसमा कुरा गरिरह्यौ भने साइड साइडमा बसेकोले पनि सुन्नेछन् भन्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, सन्देश मिल्यो भने हामी आफ्नो जिम्मेवारीबाट छुट्छौँ। बाबालाई याद गर्नु छ र उनीहरूलाई पनि सुनाऊ। यदि हामी बाबालाई याद गर्छौँ भने उनीहरूलाई पनि यो सन्देश मिल्यो भने फेरि उनीहरू पनि बाबाको बन्छन्, केही सन्देश पुग्छ। यसैले बाबा भन्नुहुन्छ हामी पनि आफ्नो जिम्मेवारीबाट छुट्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा धन्दा आदिबाट छुट्टी मिलेपछि यादमा रहने व्रत लिनु छ। हाम्रो आफ्नो धन्दा त गर्नु नै छ, चाहे घरको होस् चाहे अफिसको होस्, जो जहाँ छौँ सबैको आफ्नो किसिमको सेवा त छ, तर त्यो सेवामा छुट्टी मिलेपछि फेरि बाबाको यादमा रहनु छ। मायामाथि विजय प्राप्त गर्नको लागि यादको मेहनत गर्नु छ। मायामाथि विजय प्राप्त गर्नको लागि यादको मेहनत गर्नु छ। बाबाको याद बिना हामी मायामाथि विजयी बन्न सक्दैनौँ। नम्बर 2, धेरै नम्रता र प्रेम भावले मुस्कुराउँदै मित्र सम्बन्धीहरूको सेवा गर्नु छ। धेरै नम्रता र प्रेम भावले मुस्कुराउँदै मित्र सम्बन्धीहरूको सेवा गर्नु छ। उनीहरूको बुद्धिलाई भट्काउनु हुँदैन, प्यारसँग बाबाको परिचय दिनु छ। मित्र सम्बन्धीसँग बाबाले आज पटक पटक भन्नु, नम्रतासँग प्रेम भावले खुसी भएर हर्षित मुख भएर कुरा गर, ज्ञानको कुरालाई यसो निकाल, बाबाको परिचय देऊ। हामीले भक्ति त जन्म जन्म गऱ्यौँ, भक्तिको फल दिन भगवान आउनुभएको छ। अब यो लडाइँको समय हो, यो उही महाभारत लडाइँ हो, अब त अन्तिम समय आएको छ। यसरी कुरा गर, बाबाको सन्देश देऊ भनेर बाबाले हामीलाई सिकाउनु भएको छ। धेरै नम्रता र प्रेम भावले मुस्कुराउँदै मित्र सम्बन्धीहरूको सेवा गर्नु छ। उनीहरूको बुद्धिलाई भड्काउनु हुँदैन, प्यारसँग बाबाको परिचय दिनु छ। वरदान, हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूरत भव। हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूरत भव। विस्तारमा छ। जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्म गुम भएर श्रीकृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा हुनु छ। जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। जसलाई पनि जब साक्षात्कारबाट जुन प्राप्ति हुन्छ नि, जन्म जन्म भक्ति गर्यो, अहिले साक्षात्कार भयो, त्यो साक्षात्कारको समयमा त भक्त त जे गर्न पनि तयारी हुन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन। संसारमा उपदेश दिने, भाषण दिने, प्रवचन दिने धेरै छन्। त फेरि हामीले के सेवा गर्ने? बाबाले के भन्नुहुन्छ, तिमी भाषण दिनेवाला बन, अनुभव गराऊ, अनुभूति गराऊ। अहिले सम्झिने अनि सम्झिने छन्, यी अल्लाहका प्रतिनिधि हुन्। भाषण दिने त थुप्रै छन्, तर भाषण आफ्नोपनको फिलिङ गराउने, आत्मीयताको अनुभव गराउने, यस्तो बन अनि मात्र तिमीलाई के भन्ने छन्, यी अल्लाहका प्रतिनिधि हुन् भन्ने छन्। स्लोगन, सदा रुहानी मौजको अनुभव गरिरह्यौ भने, सदा रुहानी मौज, रुहानी मस्तीको अनुभव गरिरह्यौँ भने कहिल्यै पनि अल्मलिने छैनौ। सदा रुहानी मौजको अनुभव गरिरह्यौँ भने कहिल्यै पनि हामी अल्मलिन्नौँ। कता जाने, के गर्ने, कहाँ के पाइन्छ, कता गयो भने सुख शान्ति पाइन्छ, अब भड्किनु छैन। त्यसको लागि सदा के गर्नु छ, रुहानी मौजमा, आत्मीयताको आनन्दमा हामी डुबिरहनु छ। ओम शान्ति।